कविताको शीर्षक हो सम्पादक घाँस खाँदैन। मेरो पेसासँग जोडिएको छ यो। 20 वर्ष पत्रकारितामा मैले काम गरेको छु, अहिले पनि पत्रकारै हुँ म। तपाईहरुमध्ये कोही दुईजना साहित्यकार काठमाडौँ आउनुभयो र फुर्सद मिलाएर फोन गर्नुभयो भने जनता टेलिभिजनको वाह क्या राम्रो भन्ने हाम्रो साहित्यिक कार्यक्रम छ। तपाईहरुलाई एक एपिसोड आधा घण्टा मैले उपलब्ध गराउन सक्छु, तर दुईजनादेखि चारजनासम्म साहित्यकार आइदिनुहोस्, एक्लै आउँदा चाहिँ अलिक गाह्रो हुन्छ रेकर्ड गर्नलाई।
धन्यवाद, धन्यवाद।
यो म मकवानपुरकै मान्छे, जनता टेलिभिजनको भएकै एउटा फाइदा तपाईहरुलाई मैले सेयर गरेँ। सम्पादक घाँस खाँदैन, यो पत्रकारितासँग छ, तपाईहरु अन्यथा नठान्नुहोला। हो सानो सम्पादक घाँस खाँदैन, कुइनेटाहरु काटेर रिपोर्टरहरुबीच हरिया घाँसमा भुलिरहेका मालिकहरुको रोजाइमा परेपछि ङिच्च दाँत देखाउँदै फिस्स हाँस्दै घुम्ने कुर्सीमा बसेपछि आँखा देख्दैन, कान सुन्दैन र रिपोर्टरका समाचार कच्याकुचुक पारेर सम्पादक रिपोर्टरको क्षमता सहिद बनाउँछ। बुझ्दैन बाहिरी माहौल, रिपोर्टर च्याम्बरदेखि क्यान्टिन अनि मालिकको कोठासम्म काटिन्छ कुरा जताततै। के हो सम्पादक घाँस खान थाल्यो? सम्पादन च्याम्बरमा काट्दा काट्दा गलत सूचनाहरु, छाड्दा छाड्दा भ्रमित वाक्यहरु, थाकेको हुन्छ एक्लो मनुवा। हेरेर नसकिने दुःखका पर्दाहरु, छामेर नसकिने निरीह र आर्तहरुको पीडा रिगिन्छ फनफने लागेको खेने चेपाङको बाख्रा झैँ घुमाइदिन्छे एउटा रिपोर्टरले, मारुनी बनाएर नचाउँछ व्यवस्थापन, खिसी टिउरो गर्छन् पाठक, दर्शक र श्रोताहरूका रहरहरु, अनि निरीह हुन्छ सम्पादक। डेडलाइन बित्नै लाग्दा पुरपुरोमा हात राखेर पछुताउँछ, भएन यो पनि त्यो पनि तिम्रो पनि उसको पनि, काटिन्छ कुरा मध्यरातसम्म अनिदो बस्नु पर्दा पक्कै हाम्रा सम्पादक बौलाए कि सम्पादकले आज घाँस खाए। रिपोर्टर झ्यासलाई पराल भन्छ, मालिकको आदेश विज्ञापनलाई समाचार बनाऊ, दर्शक पाठक श्रोता सम्पादकलाई चिठी शीर्षकमा पढाउँछ पत्रकारिता सम्पादकलाई। कम्प्युटर कक्षबाट मालिकको भतिजो कराउँछ, एसएमएस आयो है सम्पादकीय फितलो भयो। थाहा छ सम्पादकलाई एसएमएस पनि मालिककै प्रायोजित काम हो। लुकाउँछ पीडा घुटुक्क च्याम्बरको बासी तातो पानी घुट्क्याएर र घोटिन्छ काममा भोको बाछो बनेर लखतरान पर्दै मध्यराती घर पुग्दा च्याठिन्छ श्रीमती टोल छिमेक हल्लाउँदै, आज पनि धोकेर आयो। सबै पत्रकारले जाँड खान्छ भन्ने मान्यता छ हाम्रो समाजमा। आज पनि धोकेर आयो, हामी भोकै सुतेको 4 रात भयो, तिमी सम्पादक हौ कि करिया, सम्पादकीयमा त हुन्छौ अरबौंको भरिया, कि अब हामीले सामूहिक आत्महत्या गरेको एउटा ब्रेकिङ न्युज दिन पठाऊ तिम्रा क्यामेरा पर्सनलाई, एक्सक्लुसिभ फुटेज घरमै भेट्छौ। लिखुरे सम्पादक। यो कविता लेख्दा म अलि लिखुरे नै थिएँ। अनिदो भएर रातभरि रगडिँदै समस्यामा भोलिपल्ट फेरि समाचारमा आउँछ खण्डन, भुल सुधार सच्याइएको, व्यवस्थापनले बोलाएर झपार्छ कोठामा दासलाई झैँ आजको बैठक नहुँदै फेरि गइसकेका हुन्छन् सबै काममा। घुम्ने कुर्सीमा बसेर झोक्राउँदै सम्पादक झुन्डिरहेका छन् दाहिने हात च्यापुमा, सुलुत्तै छिरेको छ घोक्रो दुई तिग्रा बीच, तुरुक्क झार्छ आँसु अनायासै, लुकाउन आँसु अरूका अगाडि। सम्पादक थोत्रो कोटमा उनिएको भाटा हुँदै अराउँछ फेरि सबैलाई, लौ है यो गर त्यो गर, उही पुरानै नियमिततामा क्यालेन्डरका दिन मात्र फेर्दै लगातार घोटिन्छ बबुरो सम्पादक। उसका रिपोर्टर आफ्नै नाम शुद्ध लेख्दैन, रिपोर्टर साथीहरू नरिसाउनु होला। उसका रिपोर्टर आफ्नै नाम शुद्ध लेख्दैन किनभने मालिकको भतिजो हो, विज्ञापनको पैसा नउठ्दा आरोप आउँछ समाचारले प्रभाव पार्यो, थाहा छैन कति दिन्छ जागिर, तैपनि निरन्तर खटिएको छ दुब्लो मरन्च्यासे लिखुरे सम्पादक। अचेल उसले धेरैको गुनासो सुनेर मुन्टो मात्र हल्लाउँछ, रिपोर्टरका समाचार नआएको मालिकले सोचे जस्तो संसार कपास खुवाउने कति दिन, ए माछा नाइके हो, कम्तीमा उसलाई काम गर्न देऊ, उसलाई विश्वास गर, ऊ सम्पादक हो, ऊ कहिल्यै घाँस खाँदैन। धन्यवाद।